भनिदेऊ, नरुकन भनिदेऊ सानो। भिनाजुले पिट्दियो सानी। भिनाजुले पिट्दियो तेरो भिनाजु।
दिदी इटहरी जान लाउँदा बहिनी रुनी। हुन्छ, बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल, बाई बाई, जय नेपाल भनिदिनु।
बाई।
हेलो नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई न्यू डे न्यू भ्लगमा। मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि यो टुरिङ भ्लग चाहिँ मैले डेली हाल्ने विचार गरेको छु। यता फेरि आमा सालो आज किन बोलेनन् भने यता साली पाइछ त बोल्दै बोलेनन्।
भनिदेऊ त, भनिदेऊ, नरुकन भनिदेऊ सानो। भिनाजुले पिट्दियो सानी। भिनाजुले पिट्दियो तेरो भिनाजु।
दिदी इटहरी जान लाउँदा बहिनी रुनी।
दिदीलाई छोडेर जानु भन्न भनिदेऊ मलाई कनि।
हेलो।
नरोइदेऊ न, किन रोइदियो कि तिमी?
नरौ नरौ, रुनु हुँदैन।
यहाँ मोबाइल यसरी समातेर नरौ नरौ रुनु हुँदैन भन्ने।
यहाँ रोइरहन्, उता बाहिर झगडा गरिरहन् बौलाहरू।
आइसा। सारी रुइरहेछ, सारी फकाउन आउँदैन।
अब नानी भए त म रुनै दिन्थिनँ नि।
लु जाउँ फकाउनु, एकचोटि जानु फकाउनु।
अब मुख देऊ दुईजना दिदीले मैले नै।
म धोइदिन्छु भन्नु। म लगेर धोइदिन्छु भन्नु न।
ए।
म पनि धुन्छु। होइन यो
आइहाल्छौँ नि हामी फेरि एक दुई दिनमा त।
इटहरी जानु लागि किन दिँदैन? आउँछ त।
ल अब चाहिँ हामी निक्लिन लागेको। अनि यसो फेरि पनि बोलेन फेरि यता। खालि कस्टमर नि अब यहाँ म नि मुख मन फुलाइदिनु पऱ्यो सालो है।
फुटिसक्यो।
रुन्ची मान्छे। सो ल, अनि त्यही नै हो।
त्यही नै हो।
अहिले चाहिँ हामी इटहरी निक्लिन लाग्यो, किन भन्दाखेरि इटहरीमा हल्का सानो काम छ। अनि त्यही नै हो।
फेरि त्यही नै हो भन्नु न।
अब हामी निक्लिन्छौँ धेरै ढिला नगरिकन, हो कि होइन सालो? अब होइन त्यस्तो गेम खेल्न पाइन्न बाबु अब। सो ल, अनि इटहरीमा अब धेरै होइन, एक दुई दिन बसिन्छ होला। अनि त्यसपछि चाहिँ हामी फेरि ब्याक भइन्छ। यहाँ चाहिँ एक दिन बसिन्छ। अनि तपाईँहरूलाई म एउटा देखाउँछु म मेरो मोबाइलको
गेम खेल्ने मान्छेले चाहिँ
नन स्टप गेम, उता नि गेम, हे भगवान्।
वाइफाई हाल्दिनँ भन्नुभयो अघिले।
सो ल, अब चाहिँ हामी निक्लिन पर्ने हुन्छ। दिदी आउनु त, मुख सुक्दो दिन्न हौ, तिमी नि किन रोको त नि फेरि? हजुर। ए मेरो फेरि यता अर्को सालो, यता बर्दाघाटको सालो, यता हेटौडाको सालो उतै बसिरहेको सालो चाहिँ।
आउनु आऊ यता।
सालो ल जिउ के अरे। ल गएँ। अब सब टक्कर टुकुर भइसके, अब सबै फ्रेस फ्रेस भएर म अब जानेलाई भेट्छु। अहिलेको लागि बाई। यहाँ चाहिँ दिदीबहिनी पुरै सेन्टीमा, किन सेन्टीमा भए थाहा छैन। किन रोको सालो नानी?
अनि मारिदिनु तपाईँलाई मैले।
ल अब भेनालाई मारिदिन्छु भन्छ नि हेत्तेरी। अरू सबै आयो तिमी मात्रै किन रुने यहाँ? तिम्रो दुईजना मात्रै।
दुईजना एकअर्काको मुटुको टुक्रा हान्नु।
ए रोको रे फेरि उता नि अर्को नि आमामा। यता हेर त। आइहाल्छौँ नि हामी फेरि पछि निको पछिमा। तिमी पोखरा जान लाग्यो र अहिले? अनि इटहरीको जान लाग्यो त किन रोको? नरौ नरौ सालनानी, फेरि रोइन्। बाबा हो यिनीहरू त। बिचारी मेरो साली नानी, अब यहीँ छोडेर जान्छु ल दिदीलाई।
म छुटेँ, मलाई बोलाउनु सक्नुहुन्छ त बाहिरबाट?
हजुर।
मलाई पनि बोलाउनु पर्छ नि, म आउँछु।
खै तपाईँ नुनु भएन।
म रुँदैछु क्या होइन, तर मलाई आँसु आउँदैन।
यिनीलाई मात्रै आउँदो रहेछ आँसु त यहाँमा। अर्को फेरि अर्को हिरोको फर्स्ट टाइम देखेँ।
कस्तो फिल भइरहेछ राखेको?
सुटु सुटु रुँदी रहेछ। मलाई गाली गर्छ अब।
मन मनमा गरिरहेको।
ए मनमा नगर।
गाली नगर मलाई भन्नु न, फकाउनु न सालीलाई।
मलाई गाली नगर है।
माथि माथि
गरिसक्यो अब।
ए गरिसक्यो त गाली फिर्ता लिग नि त।
अब कसरी लिनु?
अनि तिमी जाने होइन र? जाने हो? आज फेरि मेरो बुढीले लिपस्टिक हो कि चिपस्टिक लगाइछिन्, ठ्याक्क तेल आउँदैन मेरो हुन्छ नि फेरि।
दाजु।
हजुर। हस् सर। ओ यता नै।
दिन्छु कि कस्तो होला दिन्न मैले तेरो एयरपोर्ट।
गाडीमा तैँले बाइकमा ल्याएर लाएर गइस भने म गाडीमा सुन्नै पाउँदिनँ। सो ल यहाँ ए भ्याइयो गेम बल्ल भ्याइएछ फेरि। सो ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ अघि नै गएपछि देखाउँछु भनेको थिएँ, फेरि यता बिचरा अब यता यस्तो कसम भाउजू तपाईँ त कुकुर सकेपछि लास्टै डराउनु।
अस्ति नै बिर्सेँ, कमान्डो।
कमान्डो यता के हेरेछ र हेर्छस् मैले के हो? हो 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 ए यसलाई हेर्न। हो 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 अहिले हानिदिन्छु फेरि। हो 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 त हो ऊ त्यो चाहिँ हल्का ठिक लाग्यो, तँ चाहिँ ठिक लाग्यो है भाइ। ल जिउ। सो ल अब चाहिँ हामी निक्लिन पर्ने हुन्छ है, निक्लिन भेट्छु। बिचरा अब बुढी र साली रोइरहन्, अब फुटेछ क्या फेरि बुढी र साली रोइरहन्। अब यिनीहरूलाई फगाउँछ अनि हामी जान्छौँ। अनि जाने बेला अब बाटोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि आज चाहिँ हाल हामी गइँदैन इटहरी, किन भन्दाखेरि आज चाहिँ हरिउन भन्ने ठाउँमा दिदीको माइत पसिन्छ। ए माइत भन्दा ससुराली पो त पानी ल्याउनु साली मलाई नि। हजुर। धन्यवाद। हस्, सालले दिएको त जे चिज मिठो कि फेरि। उफ, ए बल्ल देखेको ल।
अहिले।
नरो नरो, रुनु हुँदैन, धेरै रुनु हुँदैन है। सुने नरो हस्, म तिम्रो दिदीलाई कतै पनि लाँदैन। उता इन्डिया बोर्डर छ, त्यता ल ताल पऱ्यो भने बेचिदिन्छु म उता पोखराकै। अब सानो ज्वाइँ खोजिदिन्छु है है। ल अर्को हाम्रो फेरि मैडम, हजुरलाई जाडो हुँदैन सानो? सो ल अब चाहिँ हामी निक्लिन्छौँ, राम्ररी बस है, हामी 3-4 दिनमा फर्किन्छौँ। हस्, आउँदा फेरि चक्लेट ल्याइदिन्छ। हस्।
कुन चक्लेट?
त्यो ल्यापटप चक्लेट 1 रुपियाँ खाले।
यस्तो?
हजुर। सो ल अब चाहिँ हामी निक्लिन्छौँ। अब निक्लिने बेलामा अब उतै गएपछि भेट्छौँ, बाटोमा के कस्तो हुन्छ। आज चाहिँ दिदीको ससुराली गइन्छ, ससुराली ए घर गइन्छ, दिदीको घर के अरे ठुलो दिदीको, अनि उतै गएर भेट्छ है त अहिलेको लागि। गाइस हामी चाहिँ यता मालपानी किन्न आएको थियौँ। Thank you so much. मालपानी भन्नाले नि हाम्रो स्पेसल मालपानी के हो चुइगमहरू किन्न आएको थियौँ।
चुइगमहरू हो कि?
अनि अब गाडीको यात्रा लामो हो नि त अहिले होइन साथी, 2 घन्टा समथिङ, 1.5 घन्टा 1 घन्टा लाग्छ।
भन्ने कुरा भयो के अरे, अब दिदीकोमा बस्ने भन्ने कुरा भयो।
दिदीको घर जाने कुरा भयो, त्यही गइन्छ आज चाहिँ। अनि उता चाहिँ गाडी रेडी भइसक्यो, मम्मीहरू सबै रेडी भइसक्नु भयो। अनि एकदम नरमाइलो लाग्छ चाहिँ अहिले त इटहरी जाँदा त साली जाने यसरी रहेछन्, झन् अब पहाड जाँदा कति रोलिन् भन्ने म त्यही सोचिरहेको छु। नरौ तिम्रो दिदीलाई म केही पनि गर्दिनँ, त्यही नै हो। ल अब चाहिँ हामी चल्दिनु पर्ने हुन्छ है त साथी है।
चल्दिनु।
ल अब चाहिँ म चाहिँ पहिला वासरुम गर्न चाहन्छु एकचोटि, सुट्टा के अरे पिसाब राखेको छु। ल शुभयात्रा।
Thank you.
पहिला वासरुम पसेर आउँछु कि। ल अब त्यही नै, अरू केही होइन, पिसाब त हान्नु पऱ्यो नि। सो ल हामी चाहिँ आइ पनि सक्यौँ यहाँ।
ल हामी चाहिँ आइसक्यौँ यहाँ दिदी सासूको घर पनि। के हो र तिमी सालो लाज नभएको कालो?
के हो?
खालि मोबाइल हेर्ने काम छैन। ए तपाईँ त देख्नु भयो क्या होइन, बल्ल देख्नु भयो। Hi hello hello. ल अब हामी चाहिँ यहाँ आइसक्यौँ घर। अनि त्यहाँबाट यहाँ चाहिँ यस्तो जङ्गलै जङ्गल रहेछ कि त केही नै बबाल जङ्गल रहेछ क्या। साह्रै दुःख पाइयो, जाममा परियो, डेन्जरै जाममा परियो। अघि जाममा लोत परियो, त्यहाँबाट अब जाममा पऱ्यो नि, अब के गर्नु गाह्रो छ जाममा पऱ्यो नि। एकछिन गाडीभित्र बस्छु है त्यहाँबाट। ल गाडीभित्र चढियो, केटाहरू सब त्यहीँ केटाहरू। ल अब भोलि चाहिँ हाम्रो इटारीको यात्रा भइन्छ, किनभने आज नभ्याइएला जस्तै लाएर हो हामी नगएको। अनि त्यहाँबाट त्यही भएको कारणले नै यो हामी नगएको आज चाहिँ। अनि केटाहरू चाहिँ सब त्यहीँ छन्, उतै बसिरहेछन्। आज चाहिँ अब खै के हुन्छ कसो हुन्छ थाहा छैन। अब खानासाना खाइन्छ, अनि त्यसपछि हामी चाहिँ भोलि नै सिधै इटारी गइन्छ।
कसले के गरे उयो तल हेरेको।
तँलाई चाहिँ कसले के अरे घन्टे लाने बच्चा।
बाबु।
हजुर।
टोपी लाउनुहोस्, लाउनु।
लाउँदिनँ। सो ल, अब चाहिँ खानासाना खाइवरी सुत्न पर्ने हुन्छ। भोलि बिहान हामी चाँडै उठिन्छ भन्न त सक्दिनँ म, चाँडै होइन, भोलि बिहान चाहिँ केटाहरूले गर्दाखेरि ढिलै भइन्छ जस्तो लाग्छ। अब अहिलेको लागि चाहिँ बाई बाई नै भन्न पर्यो। अनि हामी चाहिँ एक दुई दिनको टुरपछि चाहिँ फेरि ससुराली फर्किन्छ। अहिलेको लागि चाहिँ बाई बाई, म एकछिनमा भेट्छु है त। अहिले खाना खाने बेलामा वा के गर्ने बेला भेट्छु।
त्यहाँ बोतल होला हेर्नु ल।
सो ल अब हामी चाहिँ यसो राखले मोबाइल।
के भयो? तल हो।
ए मैले यसको मोबाइल चलाउनु जान्दिनँ कि राम्ररी, त्यही भएर हो कि जान्दिनँ भन्नाले नि यसको यो कभरले गर्दाखेरि चाहिँ।
दिदी, आरती दिदी, यहाँ आऊ त।
ल
त्यो अफ गर है एकचोटि।
सो ल
म उसलाई उहाँलाई
त्यसै भनेको यसले
हेर्नुहोस्।
हाम्रो दिदीलाई त्यहाँ के भयो दिदी?
के हो, म के सुन्दैछु? वा वाट के
ल हेर्नुहोस्,
त्यहाँ पुलमा पानी के अरे उसमा पानी लिएर आउँछ नि अब यिनीहरू कि के अरे
कहाँ छ यिनीहरू?
के को लागि पानी लिन जान्ला?
के भनेको अरे अघि
यहाँ आउनु त, यहाँ आउनु न, मलाई देखाउनु।
यहाँ न भन्छु।
ए, मलाई हेर्नु भने त्यो झटाउनु।
ल
के को लागि पानी लिन जान्ला भएको?
यसको लागि हेर्नु न सबै फोहोर थियो नि त, यस्तो गाडी त यहाँ।
अनि अहिले भोलि बिहान मोटर खोलिदिन्छ नि पखाल्नु ल।
ए ल हुन्छ हस्।
ल अब अहिले जाउँ खाना खान। अब
होइन
होइन, उहाँलाई म पुरा पारी गराउँछु।
त्यो चाहिँ बन्द भयो, यस्तो चाहिँ ऊ भयो चाहिँ गाडीहरू बाइकहरू चाहिँ अझ नि भाँचिए जस्तो लागेको मलाई। खत्तमै भइगयो, गाह्रो भइगयो, म मर्न लागिसकेँ। सो ल अब चाहिँ हामी मेरोमा मोबाइलमा चार्ज पनि छैन, हल्का कम नै छ। अनि त्यही भएको कारणले चाहिँ यहाँ चाहिँ बाबाको दिदीको बाबाको है,
दिदीको ससुरा बाजे।
अनि बाबा भनेको ससुरा भनेको एउटै त कति टाइम लाग्छ
ल हिँड, यहाँ ठ्याक्क आधी घन्टा लाग्छ।
बाइकमा जानु त ल।
के गर्छ
सो ल अब बुढाबुढी चट्टचरी पक्क परेर चाहिँ हामी यसो भ्लग पनि थिएन, अनि भ्लग बनाउन जाऊँ नि भनेर हो
फेरि? त्यहाँ भूतसुत लाग्यो नि, मेरो दोष छैन।
जेलाइन लाग्यो। सो ल अब चाहिँ हामी गइन्छ चरी पक्क परेर। ल अब के भन्नु खै, बाइकमा हिँड्न त अनि किन हिँड्ने जानु पर्ने,
बाइक जाँदैन भने सुन्नु,
जाँदैन त्यसलाई। ए बाटो चाहिँ यसले चाहिँ मलाई अहिले डर देखाइसक्यो, भूतसुत लाग्ला भन्ने डर देखायो।
भूत लागिहाल्छ नि यो बोक्सी
चुप बन्द गर, चुप लाएर हिँड। ल अब चाहिँ हामी यस्तो तर के बोली थाहा भएन मलाई। अब बाटो चाहिँ कस्तो I don't know है। ल अब चाहिँ हामी गइन्छ। मैले फेरि यता बत्ती बाल्दै हिँडेछु कि यस्तरी। सो ल अब हामी गन्तव्यतिरै गएपछि भेट्छौँ है त।
सो गुड मर्निङ गाइज, सबैजनालाई गुड मर्निङ। त्यही नै बढी बोलेको छ। यहाँ चाहिँ सबै उठिसक्यौँ है। अनि यस्तै रोस्टे भाइ बोल्ने, के बोल्नुपर्छ के बोल्नुपर्छ भने थाहा छैन।
होइन फेरि गर न, फेरि गर न एकचोटि फेरि take retake.
Retake no sorry bro. अनि हामी चाहिँ उठिसक्यौँ। अब चाहिँ हामी जान पर्ने हुन्छ इटहरीको यात्रा। इटहरी नपुग्दै यहाँ उइँचा लगाउने बेला भयो हो होइन सन्तोष दादा? हल्का बिजी सेड्युलमा हुनुहुन्छ दाइ। MHS good morning.
कति 110 को भूकम्प आइसक्यो, 120 को आउनु बाँकी छ।
110 रेक्टरको। सो ल,
बिस्तारै समस्या रोइरहेको त आएको।
अनि अब चाहिँ म उठेर फ्रेस फ्रेस हुन्छु। ल हेर्नु त, मलाई यति हेर्छन्।
हेर त बिचरा त यहाँबाट आँसु आएर आयो त।
अनि ल हेर्नु त, अनि सबै उठेर चाहिँ उता गइसके। हल्का त्यहाँ भूकम्प आउनलाई रोक्दैछन् सबैजनाले। अनि त्यही नै गाइस, अब चाहिँ हामी उठिसक्यौँ। अब उठेर फ्रेस फ्रेस हुन्छौँ, त्यसपछि अनि त्यहाँबाट इटहरीको यात्रा गरिन्छ।
भूकम्प आउँछ एकैछिन, होइन एकैछिन भूकम्प आउँछ अहिले।
त्यहाँ भूकम्प आउनाले त्यहाँ रोकिरहन्। त्यही नै हो। यहाँ चाहिँ जाडो रहेछ कि, एकदम ओभर जाडो कि, एक्स्ट्रा लेभल जाडो। त्यही भएर यो ओढेर बसेको हामी चाहिँ। सो ल, यो भ्लग फेरि आजै हाल्न पर्ने छ, किन भन्दाखेरि मैले टुरिङ भ्लगमा चाहिँ वान विक टुरिङसम्म चाहिँ मैले डेली भ्लग हाल्ने भनेको छु। That's way. अहिलेको लागि चाहिँ बाई बाई। ल अहिलेको लागि चाहिँ बाई बाई। अहिले म एकछिनमा भेट्छु। हस्।
गाइज हामी चाहिँ भर्खरै उठ्यौँ। भर्खरै उठ्ने भनेको बिहानै जाने भनेको, तर 8 8:30 9 बज्नु लागिसक्यो। अनि भर्खरै उठ्यौँ, उठेर अनि टोइलेट गयौँ। अनि त्यहाँ एकछिन गफ गऱ्यौँ। हाम्रो गफ धेरै लामो हुन्छ कि, अनि गफ गऱ्यौँ। मोटी बेबी चाहिँ यहाँ छिने।
हेलो,
यता फर्केर के
मुख नधोएको फेस कस्तो देखिन्छ होला?
हाम्रो चाहिँ अब मुख पनि देखेन। हामी भर्खरै ब्रस गर्न लागेको छौँ, यस्तो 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 गरेर। अनि बेबी पनि ब्रस गर्न लाग्छ। अनि अब चाहिँ ब्रस गर्छौँ, अनि त्यसपछि भेट्छौँ है। ब्रस गरेर मुख धोएर राम्ररी भएर भेट्छौँ है। अनि हामीले मुख पनि धोयौँ, ब्रस पनि गऱ्यौँ यहीँ। अनि ब्रस स्रस गऱ्यौँ। अनि गरेर हेर्ने यहाँ शीत कस्तो डेन्जर पर्दो रहेछ भनेको, गाडी त त्यो धुनै नपर्ने खालको टाइपको रहेछ कि, कस्तो खतरा हुँदो रहेछ गाडी यस्तो शीत परेर। अनि साँच्ची नै भन्दाखेरि हुन्छ नि, गाउँघरको भ्यू देख्दाखेरि चाहिँ एकदम खुसी लाग्ने, त्यो रमाइलो लाग्ने मन, कस्तो कस्तो राम्रो हेर्न, कस्तो राम्रो छ हेर्नुहोस् त, कस्तो राम्रो। अनि हामी चाहिँ ढिलो उठ्यौँ। अनि ढिलो उठेको दिदीले चाहिँ चिया पकाइसक्नु भएको रहेछ। अनि मम्मी चाहिँ त्यहाँनिर काम गर्दै हुनुहुन्छ। मम्मी हेलो भनिदिनु त, हेलो भनिदिनु त, सिस्ती हेलो भनिदेऊ, सन्चै हुनुहुन्छ भनिदेऊ। त्यो जिब्रो ननिकालिकन
जिब्रो ननिकालिकन भन न।
नभन्ने। अनि सिस्तीले चाहिँ नभनेर अनि दिदीले चाहिँ मलाई, प्रच्छा नानीलाई अनि समीर बाबुलाई चिया पकाउनु भएको रहेछ। अनि कसले सोधेको? अह समीर बाबु निस्किनु भएको छैन। अनि त्यसपछि यहाँ फुलहरू पनि रहेछ। अनि मनोजहरू चाहिँ मुखै नधोइकन चिया खानु हुँदो रहेछ। कस्तो खालको पनि मुख नधोइकन पनि चिया खाइन्छ र भने हामीलाई त जाँदैन त, उनले त जाँदो रहेछ। अनि त्यसपछि हाम्रो चाहिँ होइन दिदी भान्सी रे कि धेरै काम गर्नुहुन्छ अरे। अनि यहाँ हुनुहुन्छ हामी दिदी। Good morning.
Good morning.
Hello. यहाँ चाहिँ बहिनी हिँड तर काटिन् कम्ती कि हिँडन्, जे पनि काटी छिन्। अनि यहाँ चाहिँ के अरे भैँसीले यहाँनिर ब्याएको रे। अनि नहान न, जन्मायो रे भैँसीले यहाँनिर।
जन्माएर भन्न।
हेर्ने हो गाइज, म देखाउँछु है कति राम्री हिँड के। यी वाउ हेलो हेर, ऊ त्यसले जन्माकी, तर त्यसले मलाई कत्रो आँखाले हेरिरहेँ। अनि गाइज हाम्रो घरमा बाख्रा छ, हेर्ने हो गाइज, पख्नु है म देखाउँछु सबैलाई। बाख्रा पनि छ हाम्रो घरमा। ऊ बाख्राहरू हेलो भनिदेऊ त, हेलो भन्छ यिनीहरूले अहिले एकछिनमा। यहीँ पनि रहेछ। अबि हेलो भनिदेऊ। यति धेरै बाख्रा आइछ नि, कस्तो राम्रो हो कि यहाँको त भ्यू। गाउँ घर भने चाहिँ छुट्टै फिलिङ, छुट्टै फिलिङ आउँदो रहेछ। अनि यहाँ तरकारीको सिमीको बोट पनि रहेछ। I love सिमी बोडी। सबै देखि नै हाल्नुभयो होला। अनि म एउटा नौलो मान्छेलाई देखाउन चाहन्छु एकछिन है, नौलो मान्छे म देखाउँछु हजुरहरूलाई।
हेलो भनिदियो।
म नौलो मान्छे, हेलो।
गुड मर्निङ। हाम्रो क्यामेरा त फर्स्ट टाइम देख्नुभयो नि त अरे के हजुर। अनि प्रछानी बाबु निस्किनु भयो। सिस्तीको आज बोर्डिङ छैन? सिस्ती, तिम्रो बोर्डिङ छैन? सन्चै छौ? अनि अन्टीलाई धेरै सम्झेको सम्झेनौ? आऊ यहाँ। अनि तिमीले अङ्कल लिएर आउनु भनेको, अनि अङ्कलसँग बोल्दिनौ? लाज लाग्छ? ए ल, हेलो भनिदेऊ। हो ल, सबैले हेलो हेलो भन्छ नि यहाँ त, होइन सिस्तु? यहाँ आऊ त खै, त्यता थिच नि तिमी, यहाँ आऊ त। अनि नानीलाई चाहिँ खोकी लागेको रहेछ। नानीको चाहिँ किच किच हुँदो रहेछ टोपी। अनि म अर्को मान्छेलाई पनि देखाउन चाहन्छु, हजुर हेर्न चाहनुहुन्छ। यो चाहिँ दिदीको, के अरे, दिदीको जेठानी, सरी, जेठानी दिदी। हेर्नुहोस्, उहाँ नानीको ब्याग झन् सुक्छ र त्यो ब्याग?
अलिअलि सुक्छ।
जाने बेलामा त कहाँ सुक्छ त?
सुक्छ, पानी तरिन्छ नि। हिजो यस्तो फोरिदिएको मैले धिमा भने बिउसिन्छु कि।
अनि त्यो चिसै कपी हालेर लाने हो र?
लाँदा हुन्छ।
ए, अनि भयो त नि। अनि त्यो चाहिँ धुनु भयो। के हो त्यस्तो?
अर्को पनि छ।
भन न ल। अनि त्यसपछि सिस्तीको अर्को पनि ब्याग छ अरे। सन बाबा हाम्रो चिया सेलाउने भयो। अनि त्यही भएर अब चाहिँ हामी चिया खानु पर्ने हुन्छ। मनोजहरू त मुखै नधोइकन चिया खान थालिसक्यौँ, ओछ्यानै सुती सुती। अनि म चाहिँ तपाईँहरूले भन्नुभएको थियो नि त, सधैँ तपाईँले नि भ्लग बनाउनु भनेर मैले हिजो कमेन्ट हेरेको थिएँ, अनि त्यही भएर मै भ्लग बनाउँछु। नानी चाहिँ कति खुसी भयो। आन्टीले भिडियो बनाएको देखेर हो।
के भएको मुखभरि के निक्ल्यो?
ए, अनि त्यही भएर यहाँ अनुहारमा चाहिँ के के निस्क्यो अरे, किनकि मैले झुक्केर मासु खाएको थिएँ, मासु खाएर अनि त्यही भएर मेरो अनुहारमा यति धेरै निस्क्यो। त्यही भएर अब यहाँ चप्पल दिनुपर्ने हुन्छ। बा, हेलो भनिदिनु त, यसो गरिदिनु न। सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ भन्नु त। ए। अनि म चप्पलै बिना नि हिँडिदिन्छु बा। अनि यता चाहिँ खाना पाक्दै हो। अनि हाम्रो चाहिँ यहाँ चिया छ, मम चाहिँ खाना बनाइरहनु भएको। अनि कोही कोही मान्छे चाहिँ बसी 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 ब्रस गर्दै हुनुहुन्छ ऊ। अनि कोही चाहिँ यहाँ बसेर चिया खाँदै हुनुहुन्छ। चिया पनि सकाउनु भएछ। ल, म दिन्छु पैँचो।
दिदीले यस्तो मिठो चिया, दिदी।
चिया चाहिँ पैँचो दिएको है मैले।
छैन।
गाइज, छोरीलाई चाहिँ मैले बनाएको भिडियो एकदम राम्रो लाग्यो। अनि पछि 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 आउनु। अङ्कललाई बोलाइदिउँ, अङ्कललाई लिएर आउनु भने होइन?
उता
र गाइज, अब चाहिँ हामी चिया खाएर भेट्नुपर्ने हुन्छ होइन, चिया खान जान्छ है।
ल साथी, गुड मर्निङ, गुड मर्निङ, फेरि वान्स अगेन गुड मर्निङ। साथी, good morning.
Good morning.
Good morning सालो, के छ हाल खबर?
एकदम।
कस्तो भयो आजको सुताइ?
आज सुटिङ।
सुताइ, सुताइ।
सुताइ।
हुइकी लकर गर्नु भन न। हुइकी लकर गर्नु भन न गाडीको।
सो ल, हामी चाहिँ उठी पनि सक्यौँ, अब फ्रेस फ्रेस होइन्छ। अनि त्यसपछि चाहिँ हामी गइन्छ। अब यता नि रहेछ त घर। मलाई यस्तो यस्तो घरहरू चाहिँ बबाल मनपर्छ कि फेरि, किन भन्दाखेरि गाउँको फिल छुट्टै भाइब आउँछ है। अनि यहाँ चाहिँ पाहाडो हो कि के हो यो? अरे बाख्राहरू पनि रहेछ टन्नै। यता चाहिँ भनौँ न राम्रो हेरी यहाँ पानी परे जस्तै आउने कि हावा यस्तो चल्ने हेर्नु न, बवाल चल्ने छ हावा चाहिँ। यहाँ चाहिँ जम्मा यो खोलै खोलाको बिचमा जम्मा 22वटा हो कि 21वटा घर छ अरे क्या। अब म नि मुख धोएको छैन, अब मुख सुख धुन पर्ने छ। First of all, I will wash my पानी चाहिँ तातै छ। No paste.
I want paste. Okay, I want paste.
ल मुख सुक्ने धोइयो। बबाल यता चाहिँ हल्का भनौँ न खोलै खोलाको बिचमा भएर हो कि किन हो, चिसो हावा चल्दो रहेछ मिठो। अनि यहाँ चाहिँ बाइक पङ्चर पनि भइसक्यो, ननस्टप बाइक देखाएर चाहिँ। अनि एभ्री वान गाइस है, मैले चाहिँ यो टुरिङसम्म चाहिँ मैले डेली भ्लग हाल्ने कोसिस गरिरहेको छु, त्यही भएर बिहान बिहान पनि उठिरहेको छु नि त, अब हाल्नै पऱ्यो किन भन्दाखेरि हजुरहरूलाई मनोरञ्जन अब भने जस्तो राम्रो कन्टेन्ट चाहिँ पेल्न सकेको छैन, त्यसको लागि I'm really sorry. अनि त्यहाँबाट अब सबैजनाले भन्नुभएको थियो बुढीको भ्लग चाहिँ मन पऱ्यो, बुढीको भ्लग चाहिँ मन पऱ्यो भन्नुभएको थियो। बुढीको भ्लग अब किन मन नपरोस् त नि, उसले अरूको मोबाइलबाट बनाइदिन्छ, मेरो मोबाइलबाट बनाइदिनु, अनि 0.5 हुन्छ मेरो एक्सर हो त्यो, त्यसको प्लस 64 GB। अनि त्यसपछि चाहिँ के अरे 0.5मा हुँदैन नि त, अनि त्यो भएको कारणले हल्का हात यस्तो लानुपर्छ, त्यसको लागि चाहिँ हल्का गाह्रै छ। मैले हिजो यो ओह्रालो के लास्टै ओह्रालो देखेको थिएँ कि। सो ल अब चाहिँ बुढीले नै बनाइसक्यो अरे। अब ल त्यही नै हो, अब एकछिनमा के के गरिन्छ अनि सबै देखाउँछु नि म है। अहिलेको लागि बाई बाई। के छ त्यो हालखबर?
हजुर।
सन्चै छौ?
ठिकै छ यार, हल्का टन्सिल भयो जस्तो भयो घाँटी।
ल मेरो वाइफले चाहिँ भिडियो नि बनाइसकेछ, मलाई थाहा थिएन, जस माया गर्छिन् मेरो बुढीले, भिडियो सिडियो बनाएर राखिसकेछिन्। अनि दाइ चाहिँ फेरि यता आमामा। ओए अलि ड्युटी राम्ररी गर्नु।
सो गाइज, गाडी पुस्नु पर्ने हुन्छ हल्का है, किनभने चाहिँ यसले चाहिँ अहिलेसम्म धोका दिएको छैन। यत्रो बाटो हिँड्दा पनि मायाको बुढीले चाहिँ धोका देला जस्तो छ।
धोका दिन्न यसले, यसले यसले चाहिँ दिँदैन। सो ल
जिन्दगीमा जे हो भने मेरो यही नै हो कि अरू केही पनि छैन मेरो लागि चाहिँ होइन। जति
यति नै भएपछि काफी छ नि होइन।
हो नि त। Only money my branding.
so ल
I love my car, I love my I play for girl, I'm not pay for car हो कि। I'm not pay for girl, I'm pay for car हो कि।
so ल
Pay for car.
अब धेरै नभने। हेलो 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 गरिदेऊ। हेलो
माथि चढाउने।
डराउँछ, डराए डराए।
अघि चढ्ने भन्दा पनि।
सो ल सो ल आकृति आकृति। सो त्यही नै हो गाइस, अब म अर्को नेक्स्ट भ्लग पनि सुरु गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि अब भनौँ न डेली भ्लगको लागि हल्कै गाह्रै हुन्छ 64 जिबीमा डेली भ्लग। अनि अब एउटै भिडियो हुन्छ हाम्रो कति 5 जिबी 6 जिबीको हुन्छ, त्यही भएर हल्का गाह्रै छ हाल्नको लागि। त्यही भएको कारणले चाहिँ म धेरै लामो चाहिँ बनाउँदिनँ, हजुरलाई जस्ट मनोरञ्जन। अर्को भ्लगहरू त जमिसक्यो। सो त्यही नै हो आजको भिडियो के कस्तो लाग्यो guys everyone, thank you so much, धेरै धेरै धन्यवाद। यो टुरिङमा चाहिँ प्लिज एभ्री वान गाइस 30K पुऱ्याइदिनु होला, एकदम बबाल सनसेट। एभ्री वान गाइस 30K hit हानिदिउँ। अनि धेरै धेरै माया सम्झना सबैजनालाई। अनि इटरी आउँदैछौँ हामी, इटरीमा सबैजना मिटअप मिल्यो भने ल सबैजना मिल्यो भने चाहिँ मिटअप गर्ने सोचिरहेछौँ। Let's see के हुन्छ के हुँदैन। अनि त्यही नै हो गाइस। ल यो टुरिङभित्रमा चाहिँ मेरो चाँडैभन्दा चाँडो 30K हानिदिनु पऱ्यो सबैजनालाई, हम्बल रिक्वेस्ट मेरो है। अनि त्यही नै हो, thank you so much for everyone. टुरिङको vlog एकदम मन पराइदिनु भएको छ, सधैँ यसरी नै मन पराइदिनु होला। अनि नयाँ नयाँ कन्टेन्टहरू पेलेर आउनेछु म। अनि मैले चाहिँ जस्ट मैले एउटा डिभाइस फेर्ने सोचिरहेको छु। अब let's see के हुन्छ, अब फाइनेन्सियल सपोर्टले दिन्छ कि दिँदैन मलाई है। सकेसम्म चाहिँ फेर्ने विचारमै छु, किन भन्दाखेरि 64 जिबी अहिले चाहिँ डेली। अनि त्यही माथि अब सकेसम्म मैले अब आफ्नो डिभाइस राम्रो भएको भए मैले धेरै नै भन्नु पर्दैन, 0.5 अनि 18 128 जिबीको भयो नि आनन्दले मैले डेली भ्लग पनि थिएँ, जस्तै कन्टेन्ट भयो नि मैले डेली भ्लग चाहिँ हाल्थेँ। हुन्छ, पिउँ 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 गरिरहेछ। यहाँ आउनु सानो सानो, यहाँ आउनु। ल सबैजनालाई अब यो टुरिङ भ्लगमा यहाँ आउनु। टुरिङ भ्लगमा चाहिँ 30K hit हान्नु पऱ्यो भन।
30K हान्नु पऱ्यो।
30K।
पुग्छ, हाम्रो गाइजहरूले पुऱ्याइदिनुहुन्छ। तर अनुहार मजाले देखाऊ बेबी। थाहा छ, मेरो फेरि मेरो बुढालाई गाली पनि नगरिदिनुहोस् है।
किनकि उसले चाहिँ अरूको मोबाइलबाट 0.5मा गरिदिन्छ, मैले चाहिँ आफ्नै मोबाइलबाट 1मा गर्छु।
होइन, म यसबाट पनि गरिदिन्छु।
मेरो यसरी गऱ्यो भने त मेरो नि हुन्छ नि।
अनि गर नि त।
त्यसै।
बा, कहाँ जान लाग्नु बा? गफ गर्नुपर्छ तपाईँ र म। तपाईँ र म गाउँ घुम्न जाऊँ है।
ए, म त के उडेछ।
के उडेछ अरे?
सो ल अहिलेको लागि यो भ्लग चाहिँ त्यही अन्त्य गर्ने।
सो इन्डिङ गरेर आउँछु कि।
यस गाइस, ल।
इन्डिङ गर्ने बेला भएर।
इन्डिङ गर्ने बेला भयो, अनि फेरि अनि नयाँ स्टार्टिङ हान्ने हो नि त। सो एभ्री वान गाइस, video के कस्तो लाग्यो? आजको भिडियो चाहिँ यतातिर अन्त्य गर्न चाहन्छौँ हामी। भिडियो के कस्तो लाग्यो?
गाली नगरिदिने है।
Don't forget to like and subscribe. अनि चाँडोभन्दा चाँडो 30K hit हानिदिनु पऱ्यो। यो टुरिङ भ्लगमा मैले डेली अब आफूले सबैसम्म डेली भ्लग पेल्न खोजिरहेको छु। अब let's see के हुन्छ।
बाले हेर्दै हुन्छ।
बाबाले हेर्ने यहाँ हेरिरहनु भएको। अनि सो एभ्री वान गाइस, आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी अनि बा पछाडि हुनुहुन्छ, बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल। बाबा जय नेपाल भनिदिनु।
बाई। बाई।
ल।